अँध्यारो रात छिप्पिँदै गएको थियो र पहाडको टाकुरामा अवस्थित त्यो पुरानो घरको आँगनमा एउटा चिसो सन्नाटा छाएको थियो। विमलाले आफ्नो खुट्टाका फुटेकारका कुर्कुच्चाहरूलाई बेवास्ता गर्दै दिनभरिको थकाइ बिर्सेर भान्साको जुठो भाँडा माझ्दै थिइन्। उनको हात चिसो पानीमा भिजेर कक्रिएका थिए, तैपनि उनको मनमा कुनै गुनासो थिएन। उनी सोझी थिइन्, सायद आवश्यकताभन्दा बढी नै सोझी, जसले गर्दा उनले आफ्नै जेठानी सुमित्राको शासनलाई सधैँ शिरोधार्य गरिन्। सुमित्रा भने माथिल्लो तलामा बसेर ऐना हेर्दै आफ्नो रूपको घमण्ड गरिरहेकी थिइन्। उनलाई लाग्थ्यो कि यो घरको असली मालिक उनी नै हुन्। उनले तलतिर हेर्दै चर्को स्वरमा कराइन्, "ए विमला, अझै कति समय लगाउँछिस् त्यो एउटा डेक्ची माझ्न? भोलि बिहानै मेला जानु छ। घाँसको भारी कसले बोक्छ? सबै म बुढीले नै गर्नुपर्ने हो? सुमित्राको उमेर विमलाको भन्दा खासै धेरै थिएन, तर उनी आफूलाई सधैँ महारानी र विमलालाई कामदार सम्झिन्थिन्। विमलाले मधुरो स्वरमा जवाफ दिइन्, "दिदी, भर्खरै सकियो, अब गाईलाई खोले दिएर सुत्छु।" तर सुमित्राको चित्त बुझेन। उनले मनमनै एउटा कुटिल योजना बुनिरहेकी थिइन्। उनलाई लाग्थ्यो कि यो घरमा विमला र लक्ष्मण अर्थात् देवर भएसम्म उनको मात्र हालीमुहाली चल्दैन। उनले आफ्नो श्रीमान रामलाई रात दिन उचाल्न थालिन्, "हेर्नुस्, यो भाइ र बुहारीले गर्दा हाम्रो भागको सम्पत्ति घट्दैछ। यिनीहरूलाई छुट्टै पठाउनुपर्छ, नत्र हामी कहिल्यै धनी हुन सक्दैनौँ। उनले विष वमन गरिन्। राम सोझो मान्छे भए पनि सुमित्राको चतुर्याई र जिद्दी अगाडि हार्नु पर्थ्यो। अन्ततः एक बिहान सुमित्राले घरको आँगनमा सबैलाई जम्मा पारिन् र अंशबण्डाको घोषणा गरिन्। उनले भनिन्, "लौ हेर्नुस् मुखिया बा, म जेठी भएर पनि अन्याय गर्दिन। घर नजिकैको त्यो ठूलो र मलिलो खेत, जहाँ धान र मकै लटरम्म फल्छन्, त्यो चाहिँ हामी राख्छौँ, किनकि हामीलाई धेरै अन्न चाहिन्छ। तर त्यो परको ढुङ्गेनी पाखो, जहाँ केही फल्दैन, त्यो चाहिँ विमलालाई दिउँ। उसलाई धेरै काम गर्न गाह्रो हुन्छ, सानो बारी भए पुग्छ। सबै गाउँलेहरू चकित परे। त्यो ढुङ्गेनी पाखोमा त झार पनि उम्रिँदैन थियो। तर विमलाले टाउको निहुराएर भनिन्, "दिदीले जे दिनुहुन्छ, मलाई त्यही स्वीकार छ। मलाई धन सम्पत्तिभन्दा शान्ति प्यारो छ। सुमित्रा मनमनै मुसुमुसु हाँसिन्। उनले आफूतिर दुधालु भैँसी, प्रशस्त अन्न भएको भण्डार र राम्रो घर राखिन्। विमलाको भागमा भने एउटा बुढो गाई र त्यही सुक्खा पाखो पर्यो। छुटिएकै दिन सुमित्राले विमलाका पुराना लुगा र केही थान भाँडाकुँडा आँगनमा फालिदिइन्। उनले रुखो स्वरमा भनिन्, "जा, अब त्यही ढुङ्गा चपाएर बस। अब थाहा पाउँछेस् एक्लै बस्न कति गाह्रो हुन्छ। विमलाले आँखाभरि आँसु पारिन्, तर आफ्नो आत्मसम्मान गिर्न दिइनन्। उनले आफ्नो सानो पोको उठाइन् र लक्ष्मणसँगै त्यो उजाड पाखोतिर लागिन्। सुमित्राले ढोकामा उभिएर व्यङ्ग्य गर्दै हेरिरहिन्, मानौ उनले कुनै ठूलो युद्ध जितेकी थिइन्। विमला र लक्ष्मणले त्यो रात एउटा सानो खरको झुपडी बनाएर बिताए। चिसो सिरेटोले उनीहरूलाई सताइरहेको थियो, तर विमलाको मनमा एउटा अदम्य साहस पलाउन थालेको थियो। उनले लक्ष्मणलाई सम्झाइन्, "नडराउनुहोस्, हामीसँग हाम्रा बलिया हात र इमान्दारिता छ। भगवानले पक्कै बाटो देखाउनुहुनेछ। अर्को दिन बिहानैदेखि विमलाले त्यो ढुङ्गेनी पाखोमा कोदालो चलाउन सुरु गरिन्। उता सुमित्रा भने गाउँभरि आफ्नो चतुर्याईको बखान गर्दै हिँड्न थालिन्। "मैले त त्यो सोझीलाई ढुङ्गा दिएर पठाएँ, अब उसले माटो चाट्नुपर्छ," उनले हाँस्दै भनिन्। तर सुमित्रालाई थाहा थिएन कि भाग्यले सधैँ चतुरहरूलाई मात्र साथ दिँदैन। उनले पाएको मलिलो खेतमा उनी आफैले कहिल्यै मेहनत गरिनन्। उनले सोचेकी थिइन् कि सम्पत्ति भएपछि काम गर्नु पर्दैन। तर विमलाले हरेक ढुङ्गालाई आफ्नो हातले पन्छाइन्। यो केवल एउटा जमिनको टुक्राको कथा थिएन, यो त दुई विपरीत स्वभावका महिलाहरूको भविष्यको सुरुवात थियो। विमलाको पसिनाले त्यो बाँझो जमिनलाई भिजाउन थाल्यो भने सुमित्राको अहंकारले उनको आफ्नै घर भित्रभित्रै खोक्रो बनाउँदै लगिरहेको थियो। दिन बित्दै गए, तर विमलाको साहस डगमगाएन। उनले हरेक बिहान सूर्योदयभन्दा अगाडि नै कोदालो समातिन् र आफ्नो भाग्य आफै कोर्न थालिन्। चतुर जेठानीको अट्टहास र सोझी देउरानीको सङ्घर्षको यो पहिलो अध्याय यहीँ सकिन्छ, जहाँबाट एउटा नयाँ र अचम्मको चमत्कार सुरु हुनवाला थियो।
सूर्यको पहिलो झुल्कोसँगै विमलाको दिनचर्या त्यो उजाड र ढुङ्गेनी पाखोमा सुरु हुन्थ्यो। सुमित्राले त उनलाई ढुङ्गा चपाएर बस भनेर धपाएकी थिइन्, तर विमलाको मनमा बदलाको भावना होइन, केवल बाँच्ने र केही गरेर देखाउने दृढ संकल्प थियो। लक्ष्मणले कोदालो चलाउँथे भने विमलाले आफ्ना कलिला हातले ठूला ठूला ढुङ्गा पन्छाउँथिन्। उनीहरूको शरीर पसिनाले निथ्रुक्क भिजेको हुन्थ्यो, तर आँखामा एउटा सपना थियो, त्यही बाँझो जमिनलाई हरियो बनाउने। उनीहरूले बिहानको खाजा पनि त्यही पाखोको रुखमुनि बसेर खान्थे, जहाँ केवल ढिँडो र नुन हुन्थ्यो।
अर्कोतिर सुमित्राको घरमा भने अर्कै माहौल थियो। उनले गाउँको सबैभन्दा मलिलो खेत र दुधालु भैँसी पाएकी थिइन्। उनलाई लाग्थ्यो कि अब उनले जीवनभर काम नगरी सुख भोग्न पाउँछिन्। सुमित्राले खेतमा खेताला लगाएकी थिइन्, तर आफैले रेखदेख नगरेकाले खेतालाहरूले काममा ठग्न थाले। भैँसीलाई समयमा घाँस र कुँडो नदिएकाले त्यो बिस्तारै दुब्लाउन थाल्यो र दुध दिन छोड्यो। सुमित्राको चतुर दिमाग केवल अरूलाई कसरी होच्याउने भन्नेमा मात्र केन्द्रित थियो, जसले गर्दा उनको आफ्नै सम्पत्ति नाश हुँदै गइरहेको थियो। विमलाले त्यो पाखो बारीमा एउटा सानो कुलो खनेर टाढाको खोल्साबाट पानी ल्याउने कोसिस गरिन्। धेरैले उनलाई गिज्याए, ढुङ्गामा पनि कतै पानी बग्छ र, विमला त पागल भइछ भन्दै खिसी गरे। विमलाले पनि बाटोमा हिँड्दा व्यङ्ग कस्न छोडिनन्। हे विमला, त्यो ढुङ्गामा सुन फल्ने कहिले हो? कतै मलाई पनि एक दुई दाना देउली कि? तर विमलाले मुस्कुराउँदै भनिन्, दिदी, मेहनत गरे पक्कै फल्छ, भगवानले हेरिरहनु भएको छ। सुमित्राले नाक खुम्च्याउँदै पागल भनेर हिँडिन्। विमलाको मेहनतले बिस्तारै रङ ल्याउन थाल्यो। उनले त्यो पाखोमा जैविक मल हालिन् र बेमौसमी तरकारीका बिउहरू रोपिन्। अचम्मको कुरा त के भयो भने सुमित्राको मलिलो खेतमा मुसा र किराले बाली सखाप पारिरहेका बेला विमलाको पाखोमा भने लट्टरम्म गोलभेडा, काँक्रा र सागसब्जी फल्न थाले। विमलाले आफ्नो बुढो गाईको गोबरलाई मलको रूपमा प्रयोग गरिन्, जसले त्यो मृत माटोमा प्राण भरिदियो। ती ढुङ्गाका बीचबाट पलाएका पालुवाहरू देख्दा लाग्थ्यो कि प्रकृतिले पनि विमलाको सोझोपन र मेहनतलाई पुरस्कार दिइरहेको छ। सुमित्रालाई भने आफ्नो हार सहिन सक्नुभयो। उनले देखिन् कि विमलाको झुप्रो बिस्तारै एउटा सुन्दर बगैँचा जस्तो देखिन थालेको छ। उनले मनमनै डाहा गरिन् र फेरि एउटा नयाँ चाल चल्ने सोचिन्। उनले आफ्नो श्रीमान रामलाई भनिन्, हेर्नुस् त, विमलाले त त्यो पाखोमा के जादु गरिछ। हामीले त घाटा खायौँ जस्तो छ। अब हामीले त्यो पाखो फिर्ता लिनुपर्छ र यो खेत उसलाई दिनुपर्छ। तर रामले यसपालि प्रतिवाद गरे, सुमित्रा, लोभको पनि सीमा हुन्छ। तिमीले आफै रोजेर उसलाई त्यो ढुङ्गेनी पाखो दिएकी हौ, अब उसको प्रगति देखेर डाहा नगर। विमलाको तरकारी बजारमा निकै महँगोमा बिक्री हुन थाल्यो। गाउँका मानिसहरूले उनको मेहनतको प्रशंसा गर्न थाले। विमलाले कमाएको पैसाले एउटा राम्रो घर बनाउने योजना बुनिन्। उनले विमलालाई बिर्सेकी थिइन्, तर सुमित्राले भने विमलालाई दुःख दिने नयाँ नयाँ बहाना खोजिरहिन्। एक रात सुमित्राले विमलाको तरकारी बारीमा गाईबस्तु हुलिदिने विचार गरिन् ताकि उसको बाली नष्ट होस्। तर विमलाको सोझोपनको रक्षा गर्न सायद दैवी शक्ति नै खटिएको थियो। सुमित्राले गाई धपाउन खोज्दा उनी आफै चिप्लिएर खोल्सामा खसिन्। भोलिपल्ट बिहान विमलाले सुमित्रालाई खोल्सामा छटपटाइरहेको देखिन्। उनले कुनै रिसराग नराखी दौडेर गएर जेठानीलाई उद्धार गरिन् र आफ्नो घरमा ल्याएर उपचार गरिन्। सुमित्राको खुट्टा मर्किएको थियो र उनी निकै डराएकी थिइन्। विमलाले उनलाई तातो दुध र खानेकुरा दिइन्। सुमित्राले विमलाको आँखामा हेर्न सकिनन्। उनले जुन देउरानीलाई ढुङ्गा चपाउन पठाएकी थिइन्, त्यही देउरानीले आज उनलाई जीवनदान दिएकी थिइन्। विमलाको यो निस्वार्थ सेवा देखेपछि सुमित्राको ढुङ्गा जस्तो मन बिस्तारै पग्लन थाल्यो। तर सुमित्राको भित्री चतुर्याई अझै पूर्ण रूपमा मरिसकेको थिएन। उनलाई लाग्यो कि विमलाले यो सबै देखाउनको लागि मात्र गरेकी हो। उनले आफ्नो प्रगतिलाई आफ्नो भाग्यसँग दाँच्न थालिन्। विमलाको घरमा अब अन्नको भण्डार भरिएको थियो भने सुमित्राको भण्डार रित्तिँदै गइरहेको थियो। यो भागले देखाउँछ कि कसरी एउटा सोझो मानिसको पसिनाले मरुभूमिलाई पनि स्वर्ग बनाउन सक्छ र कसरी एउटा चतुर मानिसको अहंकारले स्वर्ग जस्तो घरलाई पनि नर्क बनाउन सक्छ। विमलाले अब त्यो पाखो बारीमा सुन्तला र कागतीका बिरुवाहरू पनि रोप्न सुरु गरिन्। उनलाई थाहा थियो कि यो यात्रा लामो छ, तर उनको आत्मविश्वास अजेय थियो। सुमित्राको मनमा भने एउटा ठूलो आँधी चलिरहेको थियो। एकातिर आफ्नो हारको पीडा र अर्कोतिर विमलाको अचम्मको सफलता। के चतुर जेठानीले आफ्नो हार स्वीकार गर्लिन् त, या फेरि अर्को कुनै प्रपञ्च रच्लिन्? कथाको यो दोस्रो मोडले मानिसको नियति र कर्मको फललाई प्रष्ट पारेको छ। समयको गतिसँगै विमलाको त्यो ढुङ्गेनी पाखो अब एउटा हरियाली टापु जस्तै देखिन थालेको थियो। जहाँ पहिले धुलो र ढुङ्गा मात्रै थिए, त्यहाँ अहिले सुन्तलाका साना बिरुवाहरू मुसु मुसु हाँसिरहेका थिए। विमला र लक्ष्मणको मेहनतले गर्दा त्यो जमिनले आफ्नो स्वरूप नै बदलेको थियो। उनीहरूले केवल अन्न मात्र उब्जाएनन्, बरु एउटा नयाँ आशा पनि जगाए। विमलाको अनुहारमा एउटा अलौकिक चमक थियो, जुन उनको कठिन परिश्रम र इमानदारिताको प्रतिफल थियो। उता सुमित्राको दरबार जस्तो घर भने बिस्तारै खण्डहर बन्दै गइरहेको थियो। सुमित्राको मनमा ईर्ष्याको आगो झन दन्किन थाल्यो। उनले सोचेकी थिइन् कि विमला सडकमा माग्ने भएर आउनेछ, तर यहाँ त उल्टो भइरहेको थियो। विमलाको घरमा अब नयाँ अन्नका बोराहरू थुप्रिएका थिए भने सुमित्राको भकारी रित्तिँदै थियो। सुमित्राले आफ्नो चतुर दिमाग फेरि प्रयोग गर्ने निश्चय गरिन्। उनले गाउँका केही मानिसहरूलाई जम्मा पारेर भन्न थालिन्, हेर्नुस् त, विमलाले पक्कै कुनै तन्त्रमन्त्र वा जादु गरेकी छे, नत्र त्यो मरुभूमि जस्तो पाखोमा कसरी यति धेरै उब्जनी हुन्छ? उसले पक्कै कसैको घर बिगारेर यो सम्पत्ति जोडेकी हो। सुमित्राको यो विषालु कुराले गाउँमा बिस्तारै चर्चा पाउन थाल्यो। केही सोझा गाउँलेहरूले सुमित्राको कुरा पत्याउन थाले। एक दिन गाउँको ठूलो पूजाको समयमा सुमित्राले विमलालाई सबैको अगाडि अपमान गर्ने योजना बनाइन्। उनले भनिन्, ए विमला, तँ त बोक्सी जस्तै भइछस्। तेरो त्यो पाखोमा फलेको अन्न खाए मान्छे बिरामी हुन्छन् रे। तैँले कुन चाहिँ अलच्छिनको मन्त्र फुकिस्? विमलाका आँखा रसाए, तर उनले नम्र भएर जवाफ दिइन्, दिदी, मेरो मन्त्र भनेको केवल मेरो कोदालो र पसिना हो। मैले कसैको नराम्रो चिताएकी छैन। तर सुमित्रा यतिमा मात्र रोकिएनन्। उनले राति विमलाको बारीको कुलो थुनिदिने र बिरुवाहरू उखेलेर फाल्ने काम समेत गर्न थालिन्। उनलाई लाग्थ्यो कि विमलालाई बर्बाद पारेपछि उनको आफ्नै भाग्य चम्किनेछ। एक रात सुमित्राले विमलाको सुन्तलाको बगैँचामा आगो लगाउने प्रयास गरिन्, तर विडम्बना, हावाको दिशा अचानक बदलियो र त्यो आगोको फिलिङ्गो सुमित्राकै परालको कुन्युमा आएर पर्यो। हेर्दा हेर्दै सुमित्राको सबैभन्दा ठूलो सम्पत्ति पराल र अन्नको भकारी आगोको चपेटामा पर्यो। गाउँलेहरू जम्मा भए, तर कसैले पनि आगो निभाउन हिम्मत गरेनन्। सुमित्रा चिच्याउँदै रुन थालिन्, मेरो घर जल्यो, मेरो सम्पत्ति सिद्धियो। त्यही बेला विमला र लक्ष्मण बाल्टिनमा पानी बोकेर दौडिँदै आए। उनीहरूले आफ्नो ज्यानको परवाह नगरी सुमित्राको घरको आगो निभाउन मद्दत गरे। विमलाले आफ्नो घरमा भएको केही अन्न र लुगाफाटा पनि ल्याएर सुमित्रालाई दिइन्। विमलाको यो उदारता देख्दा गाउँलेहरू लज्जित भए र सुमित्राका आरोपहरू गलत भएको प्रमाणित भयो। त्यो रात सुमित्राले निन्द्रा पाइनन्। उनले विमलाको घरतिर हेरिन्, जहाँ एउटा सानो टिया बलिरहेको थियो। उनलाई महसुस भयो कि उनले जुन मान्छेलाई सधैँ तल खसाल्न खोजिन्, त्यही मान्छेले उनलाई सङ्कटको बेलामा साथ दियो। तर अहंकार अझै पनि बाँकी थियो। सुमित्राले सोचिन्, विमलाले पक्कै मलाई देखाउनका लागि मात्र यो सबै गरेकी हो। ऊ मसँग बदला लिन चाहन्छे। सुमित्राको चतुर्याइँले उनलाई आफ्नै जालमा यसरी पारेको थियो कि अब उनले कसैको निस्वार्थ सेवालाई पनि शङ्काको दृष्टिले हेर्न थालिन्। विमलाको पाखोमा फलेका फलफूलहरू अब सहरसम्म पुग्न थालेका थिए। एउटा ठूलो व्यापारीले विमलाको बगैँचा देखेर उनलाई धेरै पैसा दिने प्रस्ताव गर्यो। विमलाले त्यो पैसाले एउटा स्कुल बनाउने र गाउँका गरिब बालबालिकालाई पढाउने निर्णय गरिन्। यो खबर सुन्ने बित्तिकै सुमित्राको होस उड्यो। उनले सोचेकी थिइन् कि विमलाले पैसा पाएपछि मौज मस्ती गर्छे, तर विमलाले त समाजसेवा गर्ने सोच बनाइन्। सुमित्रालाई आफ्नो गरिबी र विमलाको ठूलो मनको बीचमा ठूलो खाडल देखिन थाल्यो। यता सुमित्राका स्वामी राम पनि बिस्तारै बिरामी पर्न थाले। सुमित्रासँग उपचार गर्ने पैसा समेत थिएन। उनले आफ्ना गहनाहरू बेच्न खोजिन्, तर ती सबै नक्कली निस्किए, जुन उनले चतुर बनेर सस्तोमा किनेकी थिइन्। सुमित्राको चतुर्याइँले उनलाई हरेक पाइलामा धोका दिइरहेको थियो। उनलाई अब महसुस हुन थाल्यो कि अरूलाई ठगेर कमाएको सम्पत्ति कहिल्यै टिक्दैन। उनी भोकभोकै बस्नुपर्ने अवस्थामा पुगिन्, जबकि विमलाको घरमा सधैँ पाहुनाहरूको स्वागत भइरहेको थियो। यो कथाको तेस्रो भागले देखाउँछ कि कसरी विमलाको धैर्यता र सुमित्राको कुटिलताले उनीहरूको जीवनलाई फरक फरक दिशामा डोर्याइरहेको छ। विमलाको सङ्घर्ष अब सफलतामा परिणत भइसकेको थियो भने सुमित्राको चतुर्याई उनको आफ्नै लागि अभिशाप बनिरहेको थियो। तर के सुमित्राले आफ्नो हार स्वीकार गरेर विमलासँग माफी माग्लिन् या फेरि नयाँ षड्यन्त्र बुन्लिन्? विमलाको यात्रा अझै बाँकी थियो, जहाँ उनले आफ्नो सोझापनले सम्पूर्ण गाउँको सोच बदल्नुपर्ने थियो।
हिउँदको कठ्याङ्ग्रिन्दो जाडो सुरु भइसकेको थियो। सुमित्राको आलिसान भनिएको घर अब चिसो र रित्तो गुफा जस्तै बनेको थियो। विमलालाई ठगेर राखेको अन्नको भकारीमा घुन लागिसकेको थियो भने उनले दाबी गरेको मलिलो खेतमा यसपालि उब्जनी भएन। सुमित्राको चतुर्याइँले उनलाई यस्तो मोडमा ल्याइ पुर्याएको थियो कि अब उनीसँग न खाने अन्न थियो, न त तातो लुगा नै। उनका श्रीमान राम ओछ्यान परेका थिए र औषधि उपचारका लागि सुमित्राले गाउँभरि गुहार मागिन्, तर कसैले पनि उनको कुटिल स्वभावका कारण मद्दत गर्न चाहेनन्। यता विमलाको ढुङ्गेनी पाखो भने अहिले एउटा स्वर्गको टुक्रा जस्तै देखिन्थ्यो। उनले लगाएका सुन्तलाका बोटहरू पहेँलो पूर भएर पाकेका थिए। विमला र लक्ष्मणले ती सुन्तलाहरू बजारमा लगेर बेचे र राम्रो आम्दानी गरे।
विमलाले आफ्नो सानो झुपडीलाई एउटा पक्की घरमा बदल्ने सपना देख्न थालिन्। तर उनको मनमा अझै पनि एउटा पीडा थियो, आफ्नै जेठानी र दाजुको बिचल्ली। विमलाले सोच्थिन्, सम्पत्ति त आउँछ जान्छ, तर परिवार त एउटै हो। सुमित्राले उनलाई जतिसुकै अपमान गरे पनि विमलाको मनमा बदलाको भावना कहिल्यै पलाएन। एक साँझ सुमित्राको घरमा नुन समेत सकियो। उनी भोक र प्यासले छटपटाइरहेका श्रीमानको अनुहार हेरेर डाको छोडेर रुन थालिन्। उनलाई आफ्नो विगतका सबै गल्तीहरू चलचित्र झैँ आँखा अगाडि घुम्न थाले। उनले सम्झिन् कसरी उनले विमलालाई गोबर सोहोर्न लगाउँथिन्, कसरी उनले विमलालाई रुवाएर त्यो बाँझो पाखोमा धपाएकी थिइन्। सुमित्रालाई लाग्यो कि आज उनको यो हालत विमलाको आँसुको श्रापले गर्दा भएको हो। उनले हिम्मत जुटाएर विमलाको घरतिर जाने सोचिन्, तर उनको अहंकारले उनलाई पाइला सार्न दिइरहेको थिएन। अचानक विमला आफै सुमित्राको ढोकामा आइपुगिन्। उनको हातमा एउटा तातो खानाको थाल र केही औषधिहरू थिए। विमलाले केही नभनी सुमित्राका श्रीमानलाई औषधि खुवाइन् र सुमित्रालाई खाना खान आग्रह गरिन्। सुमित्रा अवाक भइन्। उनले भनिन्, विमला, मैले तँलाई यति धेरै दुःख दिएँ, तैँले किन मलाई मद्दत गरेकी? जा, मलाई तेरो सहानुभूति चाहिँदैन। सुमित्राको स्वरमा अझै पनि थोरै तीखोपन थियो, तर विमलाले मुस्कुराउँदै भनिन्, दिदी, तपाईले मलाई त्यो पाखो नदिएको भए मैले आज मेहनत गर्न सिक्ने थिइनँ। तपाई त मेरो गुरु हो, म कसरी तपाईलाई यस्तो अवस्थामा छोड्न सक्छु? विमलाको यो कुरा सुनेपछि सुमित्राको बाँकी रहेको अहंकारको धरहरा गल र्याम्म ढल्यो। उनले विमलाको गोडा समातेर रुन थालिन्। मलाई माफ गर विमला, मैले तँलाई सोझी ठानेर ठग्न खोजेँ, तर वास्तवमा म आफै सबैभन्दा ठूलो मूर्ख रहेछु। तेरो सोझोपन नै तेरो सबैभन्दा ठूलो शक्ति रहेछ, सुमित्राले भक्कानिँदै भनिन्। विमलाले जेठानीलाई उठाएर अंगालो हालिन्। त्यो रात दुवैका आँखाबाट आँसु बगे, तर ती आँसु रिसका होइनन्, पश्चाताप र मेलमिलापका थिए। यसरी चतुर जेठानीको हार र सोझी देउरानीको मानवीयताको जीत भयो। विमलाले सुमित्रालाई आफ्नै घरमा लिएर गइन् र फेरि एउटै भान्सामा खाना पाक्न थाल्यो। तर यसपालि शासन सुमित्राको होइन, प्रेम र सद्भावको थियो। विमलाको त्यो ढुङ्गेनी पाखोले केवल अन्न मात्र दिएन, एउटा फुटेको परिवारलाई फेरि जोडिदियो।
शिशिरको ठिही बिस्तारै कम हुँदै थियो र फागुनको महिनाले पहाडका पाखाहरूमा लाली गुराँसको रङ्ग भर्न थालेको थियो। विमलाको त्यो ढुङ्गेनी पाखो अब केवल एउटा बारी मात्र रहेन, त्यो त एउटा तीर्थस्थल जस्तै बनेको थियो, जहाँ गाउँका मानिसहरू मेहनतको फल हेर्न आउँथे। सुमित्रा र विमला अब एउटै छानामुनि बस्न थालेका थिए, तर यसपटकको बसाई पहिलेको भन्दा निकै फरक थियो। सुमित्राको मनमा रहेको चतुर्याईको काँडा बिस्तारै उखेलिँदै थियो भने विमलाको सोझोपनले घरमा एउटा नयाँ उज्यालो छरेको थियो। सुमित्रा सुरु सुरुमा विमलाको अगाडि उभिन पनि लजाउँथिन्। उनलाई आफूले विगतमा गरेका ती तुच्छ व्यवहारहरूले भित्रभित्रै पोलिरहन्थ्यो। उनले सोच्थिन्, मैले विमलालाई घरबाट निकाल्दा एक सरो लुगामा पठाएकी थिएँ, तर आज त्यही विमलाले मलाई आफ्नै ओछ्यानमा सुताएर तातो तातो खाना खुवाइरहेकी छे। सुमित्राको स्वभावमा एउटा ठूलो परिवर्तन आयो। उनले अब आदेश दिन छाडिन् र विमलाको हातमा हात मिलाएर काम गर्न थालिन्। विमलाले जेठानीलाई काम गर्न नखोजे पनि सुमित्रा आफै भन्थिन्, बहिनी, मलाई पनि सिकाउन कसरी यो ढुङ्गालाई सुन बनाउने। मैले त जिन्दगीभर अरूलाई ठग्न मात्र सिके, अब पसिना बगाउनु सिक्नु छ। विमलाले सुमित्रालाई प्रेमपूर्वक खेतीपातीका तरिकाहरू सिकाउन थालिन्। उनीहरू दुवै मिलेर बिहानै पाखोमा जान्थे। सुमित्राले पहिले कहिल्यै कोदालो समातेकी थिएनन्। उनका कलिला हातहरूमा ठेला उठे, तर उनले हार मानिनन्। उनलाई महसुस भयो कि अरूलाई अराएर खानुभन्दा आफ्नै पसिनाको रोटी खानुमा कति धेरै सन्तुष्टि मिल्दो रहेछ। विमलाको त्यो ढुङ्गेनी पाखोमा अब सुन्तला मात्र होइन, कफी र अलैँचीका बिरुवाहरू पनि लगाइएका थिए। लक्ष्मणले बजारबाट नयाँ प्रविधिका बिउहरू ल्याएका थिए भने रामले बिस्तारै निको भएर घरको रेखदेख गर्न थालेका थिए। यता सुमित्राले पहिले दाबी गरेको त्यो मलिलो खेत भने अझै बाँझो नै थियो। गाउँका मानिसहरूले भन्थे, जुन जमिनमा लोभ र पापको नजर पर्छ त्यहाँ अन्न फल्दैन। विमलाले सुमित्रालाई सम्झाइन्, दिदी, त्यो खेत हाम्रो कुलको सम्पत्ति हो, त्यसलाई बाँझो राख्नुहुन्न। अब हामी चारैजना मिलेर त्यहाँ पनि सुन फलाउनुपर्छ। सुमित्राका आँखा रसाए। उनले विमलाको महानता देखेर अचम्म मानिन्।
विमलाले आफ्नो मात्र प्रगति नहेरी पुरै परिवारको उन्नति चाहेकी थिइन्। एक दिन गाउँमा एउटा ठूलो उत्सव भयो। कृषि कार्यालयबाट आएका हाकिमहरूले विमलाको पाखोको निरीक्षण गरे। उनीहरूले विमलालाई उत्कृष्ट किसानको रूपमा पुरस्कृत गर्ने घोषणा गरे। पुरै गाउँमा खुसियाली छायो। तर विमलाले पुरस्कार थाप्न जाँदा सुमित्राको हात समातेर मञ्चमा लगिन्। उनले भनिन्, यो पुरस्कार मेरो मात्र होइन, यो त मेरो दिदीको हो। यदि उहाँले मलाई यो पाखो नदिएको भए म कहिल्यै मेहनती बन्न सक्ने थिइनँ। सुमित्राको गला अवरुद्ध भयो। उनले माइक समातेर सबै गाउँलेका अगाडि आफ्नो गलती स्वीकार गरिन्। सुमित्राले भनिन्, मैले चतुर्याई गरेर विमलालाई ठग्न खोजेकी थिएँ, तर वास्तवमा म आफै ठगिएकी रहेछु। विमलाको सोझोपनले मलाई एउटा नयाँ जीवन दिएको छ। आज म बुझ्दैछु कि चतुर हुनु र बुद्धिमान हुनुमा धेरै फरक छ। सुमित्राको यो स्वीकारोक्तिले गाउँमा एउटा नयाँ सन्देश प्रवाह गर्यो। धेरैले आफ्नो घरको झगडा बिर्सेर मिल्ने बाचा गरे। विमला र सुमित्राको जोडी अब देउरानी जेठानी मात्र नभएर दिदी बहिनी जस्तै भएका थिए। साँझपख जब घाम अस्ताउँदै थियो, विमला र सुमित्रा आफ्नो पाखोको एउटा ठूलो ढुङ्गामा बसेर तल गाउँतिर हेरिरहेका थिए। सुमित्राले विमलाको काँधमा टाउको राख्दै भनिन्, विमला, यो ढुङ्गा पहिले कति नमिठो लाग्थ्यो, तर आज यही ढुङ्गामा बसेर हेर्दा संसार कति सुन्दर देखिन्छ। विमलाले मुस्कुराउँदै भनिन्, दिदी, मन सफा भयो भने ढुङ्गा पनि हिरा जस्तै चम्किन्छ। उनीहरूको हाँसो पहाडका खोचहरूमा गुन्जियो। विमलाको त्यो ढुङ्गेनी पाखो अब एउटा पाठशाला बनेको थियो। गाउँका अरू महिलाहरू पनि त्यहाँ आएर खेती सिक्न थालिन्। सुमित्राले ती महिलाहरूलाई नेतृत्व दिन थालिन्। उनले आफ्नो चतुर दिमागलाई अब सकारात्मक काममा लगाइन्। बजारमा कसरी राम्रो भाउमा तरकारी बेच्ने र कसरी समूह बनाउने भन्ने कुरामा उनी सिपालु भइन्। चतुर्याई जब बुद्धिमानीमा बदलियो, तब घर मात्र होइन, समाज नै बदलिन थाल्यो। तर कथा अझै सकिएको थिएन। विमलाको सफलताले केही बाहिरी मानिसहरूको आँखा पनि तान्न थालेको थियो। केही जग्गा दलालहरूले त्यो पाखोलाई होटल बनाउनका लागि खरिद गर्ने प्रस्ताव ल्याए। उनीहरूले धेरै पैसाको लोभ देखाए। सुमित्राको पुरानो लोभी मन फेरि एकपटक जाग्यो कि या विमलाले आफ्नो पसिनाले भिजेको माटोलाई बचाउन सकिन्? यो प्रश्नले परिवारमा एउटा नयाँ मोड ल्याउनेवाला थियो।
वसन्त ऋतुको आगमनसँगै विमलाको त्यो ढुङ्गेनी पाखो अब एउटा साँचो बगैँचामा परिणत भएको थियो। सुन्तला र कागतीका दानाहरू हाँगामा लटरम्म झुन्डिएका थिए भने कफीका बोटहरूमा सेता फूलहरू फुलेर सुगन्ध फैलिएको थियो। गाउँमा मात्र होइन, सहरमा समेत विमलाको मेहनतको चर्चा चुलिएको थियो। तर यो सफलतासँगै नयाँ चुनौतीहरू पनि भित्रिन थालेका थिए। एक दिन सहरबाट कालो गाडी चढेर केही सुकिला मुकिला मानिसहरू विमलाको घरमा आइपुगे। तिनीहरू जग्गा दलाल थिए, जसले त्यो पाखोलाई रिसोर्ट बनाउनका लागि खरिद गर्ने योजना बुनेका थिए। दलालहरूले सुमित्रालाई छुट्टै भेटेर प्रलोभन देखाउन थाले। उनीहरूले भने, हेर्नुस् दिदी, यो ढुङ्गा र माटो खनेर कतिन्जेल दुःख गर्नुहुन्छ। हामी यो पाखोको यति धेरै पैसा दिन्छौँ कि तपाईँको 7 पुस्ताले बसेर खान पुग्छ। विमला त सोझी छे, उसलाई के थाहा पैसाको महत्व। तपाईँ त चतुर हुनुहुन्छ, उसलाई सम्झाउनुस् र यो जग्गा बेच्न लगाउनुस्। सुमित्राको मनमा एक क्षणका लागि पुरानो लोभ पलाउन थाल्यो। उनले सोचिन्, साँच्चै यति धेरै पैसा पाए त हामी सहरमा बङ्गला किनेर बस्न सक्छौँ। यो दुलो र हिलोमा किन मरिमेट्नु? सुमित्राले विमलालाई साँझमा भनिन्, बहिनी, सहरबाट ठूला मान्छे आएका छन्। उनीहरूले यो पाखोको करोडौं मूल्य दिन्छु भन्दैछन्। हामीले किन यति धेरै दुःख गर्ने? जग्गा बेचौं र सहर गएर मोज मस्ती गरौं। विमलाले जेठानीको कुरा शान्त भएर सुनिन्। उनको अनुहारमा कुनै लोभ देखिएन। उनले सुमित्राको हात समातेर भनिन्, दिदी, यो केवल जग्गाको टुक्रा मात्र होइन। यो त हाम्रो पसिना, हाम्रो इज्जत र हाम्रो सङ्घर्षको जग हो। पैसा त आज आउँछ, भोलि जान्छ, तर यो माटोले हामीलाई जुन आत्मसम्मान दिएको छ, त्यो सहरको बङ्गलाले दिन सक्दैन। विमलाको कुराले सुमित्रालाई सोच्न बाध्य बनायो। तर दलालहरूले हार मानेका थिएनन्। उनीहरूले सुमित्रालाई भड्काउन जारी राखे। उनीहरूले सुमित्राको नाममा केही पैसा बैना, एडभान्स समेत देखाए। सुमित्राको चतुर दिमाग फेरि एकपटक दुविधामा पर्यो। उनले लुकीछिपी दलालहरूसँग कुरा गर्न थालिन्। विमलाले यो कुरा चाल पाइन्, तर उनले जेठानीलाई गाली गरिनन्। उनले त केवल सुमित्रालाई त्यो पाखोको एउटा कुनामा लैगिन्, जहाँ उनीहरूले सुरुका दिनमा रोपेका सुन्तलाका बोटहरू थिए। विमलाले भनिन्, दिदी, याद छ, जब हामीसँग खाने अन्न थिएन, यही पाखोले हामीलाई ओत दियो। के हामी आफ्नै आमा जस्तो माटोलाई बेच्न सक्छौं? सुमित्राको मनमा एउटा ठूलो युद्ध चलिरहेको थियो।
एकातिर विमलाको प्रेम र इमानदारिता थियो भने अर्कोतिर करोडौं रुपैयाँ र विलासी जीवनको सपना। दलालहरूले दबाब दिए, छिटो निर्णय गर्नुस्, नत्र हामी अर्कैको जग्गा किन्छौं। सुमित्राले अन्तिम पटक विमलाको अनुहार हेरिन्, जहाँ कुनै छल थिएन। त्यसपछि उनले दलालहरूलाई बोलाइन् र सबैका अगाडि भनिन्, मैले पहिले चतुर बनेर धेरै गल्ती गरेँ, तर अब म बुद्धिमान हुन चाहन्छु। यो पाखो विमलाको मेहनतको प्रतीक हो। यो हाम्रो परिवारको आत्मा हो। हामी यो माटो कुनै पनि मूल्यमा बेच्दैनौं। यहाँबाट जानुस्। सुमित्राको यो निर्णय सुनेर विमलाका आँखा खुसीले रसाए। उनले जेठानीलाई दरिलो गरी अंगालो हालिन्। सुमित्राले दलालहरूले दिएको पैसाको पोको उनीहरूकै अगाडि मिल्काइदिइन्। यो घटनाले गाउँमा एउटा ठूलो हलचल ल्यायो। सबैले सुमित्राको परिवर्तनको प्रशंसा गरे। विमलाले देखाइन् कि सोझोपनले मान्छेको मन मात्र बदल्न सक्दैन, बरु कठिन परिस्थितिमा सही निर्णय लिने साहस पनि दिन्छ। सुमित्राले अब बुझिन् कि चतुर्याईले क्षणिक लाभ दिए पनि इमानदारिताले दिगो सुख दिन्छ। यसरी बाहिरबाट आएको त्यो आर्थिक प्रलोभनको आँधीलाई विमला र सुमित्राको एकताले रोकिदियो। उनीहरूले अब त्यो पाखोलाई नमुना कृषि फर्म बनाउने निर्णय गरे। विमलाले गाउँका अरू महिलाहरूलाई पनि त्यहाँ रोजगारी दिइन्। सुमित्राले व्यवस्थापनको जिम्मा लिइन्। विमलाको सोझोपन र सुमित्राको अबको सकारात्मक चतुर्याई, बुद्धिमानी मिलेर एउटा ठूलो साम्राज्य खडा भयो। तर के उनीहरूको यो सुख सधैँका लागि स्थिर रहनेछ या नियतिले फेरि अर्को परीक्षा लिनेछ? कथाको अन्तिम भागमा हामी देख्नेछौँ कि कसरी एउटा सोझी देउरानीले पुरै गाउँको भविष्य बदल्छिन् र कसरी चतुर जेठानीले आफ्नो विगतको पापको पूर्ण प्रायश्चित गर्छिन्। यो केवल दुई महिलाको कथा मात्र होइन, यो त कर्म र फलको एउटा जीवन्त गाथा हो। वसन्त ऋतुको आगमनसँगै विमलाको त्यो ढुङ्गेनी पाखो अब एउटा साँचो बगैँचामा परिणत भएको थियो। सुन्तला र कागतीका दानाहरू हाँगामा लटरम्म झुन्डिएका थिए भने कफीका बोटहरूमा सेता फूलहरू फुलेर सुगन्ध फैलिएको थियो। गाउँमा मात्र होइन, सहरमा समेत विमलाको मेहनतको चर्चा चुलिएको थियो। तर यो सफलतासँगै नयाँ चुनौतीहरू पनि भित्रिन थालेका थिए। एक दिन सहरबाट कालो गाडी चढेर केही सुकिला मुकिला मानिसहरू विमलाको घरमा आइपुगे। तिनीहरू जग्गा दलाल थिए, जसले त्यो पाखोलाई रिसोर्ट बनाउनका लागि खरिद गर्ने योजना बुनेका थिए। दलालहरूले सुमित्रालाई छुट्टै भेटेर प्रलोभन देखाउन थाले। उनीहरूले भने, हेर्नुस् दिदी, यो ढुङ्गा र माटो खनेर कतिन्जेल दुःख गर्नुहुन्छ। हामी यो पाखोको यति धेरै पैसा दिन्छौँ कि तपाईँको 7 पुस्ताले बसेर खान पुग्छ। विमला त सोझी छे, उसलाई के थाहा पैसाको महत्व? तपाईँ त चतुर हुनुहुन्छ, उसलाई सम्झाउनुस् र यो जग्गा बेच्न लगाउनुस्। सुमित्राको मनमा एक क्षणका लागि पुरानो लोभ पलाउन थाल्यो। उनले सोचिन्, साँच्चै यति धेरै पैसा पाए त हामी सहरमा बङ्गला किनेर बस्न सक्छौँ। यो दुलो र हिलोमा किन मरिमेट्नु? सुमित्राले विमलालाई साँझमा भनिन्, बहिनी, सहरबाट ठूला मान्छे आएका छन्। उनीहरूले यो पाखोको करोडौं मूल्य दिन्छु भन्दैछन्। हामीले किन यति धेरै दुःख गर्ने? जग्गा बेचौं र सहर गएर मोज मस्ती गरौं। विमलाले जेठानीको कुरा शान्त भएर सुनिन्। उनको अनुहारमा कुनै लोभ देखिएन। उनले सुमित्राको हात समातेर भनिन्, दिदी, यो केवल जग्गाको टुक्रा मात्र होइन। यो त हाम्रो पसिना, हाम्रो इज्जत र हाम्रो सङ्घर्षको जग हो। पैसा त आज आउँछ, भोलि जान्छ, तर यो माटोले हामीलाई जुन आत्मसम्मान दिएको छ, त्यो सहरको बङ्गलाले दिन सक्दैन। विमलाको कुराले सुमित्रालाई सोच्न बाध्य बनायो, तर दलालहरूले हार मानेका थिएनन्। उनीहरूले सुमित्रालाई भड्काउन जारी राखे। उनीहरूले सुमित्राको नाममा केही पैसा बैना, एडभान्स समेत देखाए। सुमित्राको चतुर दिमाग फेरि एकपटक दुविधामा पर्यो। उनले लुकीछिपी दलालहरूसँग कुरा गर्न थालिन्। विमलाले यो कुरा चाल पाइन्, तर उनले जेठानीलाई गाली गरिनन्। उनले त केवल सुमित्रालाई त्यो पाखोको एउटा कुनामा लैगिन्, जहाँ उनीहरूले सुरुका दिनमा रोपेका सुन्तलाका बोटहरू थिए। विमलाले भनिन्, दिदी, याद छ, जब हामीसँग खाने अन्न थिएन, यही पाखोले हामीलाई ओत दियो। के हामी आफ्नै आमा जस्तो माटोलाई बेच्न सक्छौं? सुमित्राको मनमा एउटा ठूलो युद्ध चलिरहेको थियो। एकातिर विमलाको प्रेम र इमानदारिता थियो भने अर्कोतिर करोडौं रुपैयाँ र विलासी जीवनको सपना। दलालहरूले दबाब दिए, छिटो निर्णय गर्नुस्, नत्र हामी अर्कैको जग्गा किन्छौं। सुमित्राले अन्तिम पटक विमलाको अनुहार हेरिन्, जहाँ कुनै छल थिएन। त्यसपछि उनले दलालहरूलाई बोलाइन् र सबैका अगाडि भनिन्, मैले पहिले चतुर बनेर धेरै गल्ती गरेँ, तर अब म बुद्धिमान हुन चाहन्छु। यो पाखो विमलाको मेहनतको प्रतीक हो। यो हाम्रो परिवारको आत्मा हो। हामी यो माटो कुनै पनि मूल्यमा बेच्दैनौं। यहाँबाट जानुस्।
सुमित्राको यो निर्णय सुनेर विमलाका आँखा खुसीले रसाए। उनले जेठानीलाई दरिलो गरी अंगालो हालिन्। सुमित्राले दलालहरूले दिएको पैसाको पोको उनीहरूकै अगाडि मिल्काइदिइन्। यो घटनाले गाउँमा एउटा ठूलो हलचल ल्यायो। सबैले सुमित्राको परिवर्तनको प्रशंसा गरे। विमलाले देखाइन् कि सोझोपनले मान्छेको मन मात्र बदल्न सक्दैन, बरु कठिन परिस्थितिमा सही निर्णय लिने साहस पनि दिन्छ। सुमित्राले अब बुझिन् कि चतुर्याईले क्षणिक लाभ दिए पनि इमानदारिताले दिगो सुख दिन्छ। यसरी बाहिरबाट आएको त्यो आर्थिक प्रलोभनको आँधीलाई विमला र सुमित्राको एकताले रोकिदियो। उनीहरूले अब त्यो पाखोलाई नमुना कृषि फर्म बनाउने निर्णय गरे। विमलाले गाउँका अरू महिलाहरूलाई पनि त्यहाँ रोजगारी दिइन्। सुमित्राले व्यवस्थापनको जिम्मा लिइन्। विमलाको सोझोपन र सुमित्राको अबको सकारात्मक चतुर्याई, बुद्धिमानी मिलेर एउटा ठूलो साम्राज्य खडा भयो। तर के उनीहरूको यो सुख सधैँका लागि स्थिर रहनेछ या नियतिले फेरि अर्को परीक्षा लिनेछ? कथाको अन्तिम भागमा हामी देख्नेछौँ कि कसरी एउटा सोझी देउरानीले पुरै गाउँको भविष्य बदल्छिन् र कसरी चतुर जेठानीले आफ्नो विगतको पापको पूर्ण प्रायश्चित गर्छिन्। यो केवल दुई महिलाको कथा मात्र होइन, यो त कर्म र फलको एउटा जीवन्त गाथा हो।